बिहीबार साँझ पूर्वी तथा मध्य नेपालका क्षेत्रमा विद्युत प्रसारण अवरुद्ध भएपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले प्रणाली सञ्चालन विभाग सिउचाटारको निरीक्षण गरेका छन्। बिहीबार साँझ पटक पटक विद्युत अवरुद्ध भएपछि निर्देशक शाक्यले निरीक्षण गरेका हुन्। नेपाल विद्युत प्राधिकरणका अनुसार भारतबाट विद्युत आयात गर्ने ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनमा समस्या आउँदा पूर्वी तथा मध्य क्षेत्रको विद्युत प्रणाली अवरुद्ध भएको हो। विभागका ढल्केबर ग्रिड महाशाखाका प्रमुख विनोद लोहनीलाई निर्देशन दिँदै निर्देशक शाक्यले समस्या समाधानका लागि अग्रसरता लिएका हुन्। प्राविधिक समस्याका कारण विद्युत अवरुद्ध भए पनि यसलाई लोड सेडिङसँग जोड्ने कुरा गलत भएको प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता भाइ राजा शिल्पकारका अनुसार प्रसारण लाइनको भारतपट्टिको क्षेत्रमा समस्या आएर विद्युत आपूर्ति हुन नसकेको बताएका छन्।